विराट बहसमा स्वागत छ। म समीर दुलाल। कार्यक्रम विराट बहसमा हामीले विभिन्न अतिथिहरूसँग विभिन्न समसामयिक विषयहरूलाई समेटेर कार्यक्रम विराट बहसमा कुराकानी गर्ने गरेका छौँ। कार्यक्रम विराट बहसमा आज हामीसँग विशेष अतिथि रहनु भएको छ इटहरी उपमहानगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष उमेश सुवेदी। उहाँसँग आज हामी विविध विषयमा कुराकानी गर्छौँ। विशेष गरी हिजो शुक्रबार 2081 साल 10 महिना 11 गते हिजोका दिन इटहरी उपमहानगरपालिका परिसरभित्र निकै माहौल तातिएको थियो। त्यो माहौल के कारणले तातिएको थियो, त्यो खास वास्तविकता के हो, सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र रूपमा अहिले आइरहेका छन्, वास्तविकता के हो त आज ठ्याक्कै हामी उहाँसँग कुराकानी गर्नेछौँ। जाउँ सुरुमा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
इटहरी उपमहानगरपालिका परिसरभित्र हिजो निकै आक्रोशित पनि व्यक्तिहरू देखिनु भयो, निकै अलिकति भनौँ न एक हिसाबले हेर्दा झन्डै लफडा पर्न खोजेको हो कि जस्तो पनि देखिएको थियो। वास्तविकता के हो भनिदिनुहोस् न।
त्यो हिजो भएको घटना अत्यन्त दुःखद घटना छ। इटहरीको इतिहासमा एउटा यो नरमाइलो घटना जस्तो लाग्छ मलाई। यो किन घट्यो भन्ने कुरालाई बुझ्नुपर्छ हामीले। यो हाम्रो 28 गते नगर प्रमुखले उपमेयरलाई कार्यभार दिएर गइसके पश्चात एउटा तरङ्ग आएको थियो, के भने कर्मचारी सरुवाको। कर्मचारी सरुवा चाहिँ कस्तो किसिमले गरियो भने अचानक गर्नुपर्ने समय पनि नपारेर सरुवा गरिदिएर प्रमुख, नगर प्रमुख र कार्यकारी प्रमुख चाहिँ त्यहाँबाट कार्यालयबाट चाहिँ बिदा लिनुभयो है। अनि सरुवा गर्नुपर्ने विधि पद्धति अनुसार नभएर मनपरी तरिकाले चाहिँ सरुवा गरियो र त्यो भइसके पश्चात कार्यवाहक नगर प्रमुखको अध्यक्षतामा एउटा कार्यपालिकाको बैठक बस्यो। त्यो बैठकले कर्मचारी सरुवाको निर्णय चाहिँ बदर गर्ने निर्णय गरेको थियो र कार्यपालिकामा भएको निर्णयलाई कार्यान्वयनको लागि हामीले प्रशासनलाई दिएका थियौँ र सो अनुसार गतिविधि अगाडि बढेन। नबढेपछि हामीले के हुँदैछ भन्ने कुरा बुझ्ने कुरा गऱ्यौँ र हेर्ने गऱ्यौँ। त्यसपछि कार्यकारी प्रमुखलाई हामीले विभिन्न पटक फोन संवाद गर्ने प्रयास पनि गऱ्यौँ, सम्पर्क हुन सक्नु भएन उहाँ। र अर्को हिजो चाहिँ के भयो, किन त्यसरी माहौल चाहिँ बिग्रियो भन्दाखेरि चाहिँ विभिन्न वडाहरूमा जुन वडा सचिवहरूले चलाउने आइडी चाहिँ ब्लक गरियो। त्यो ब्लक गरेपछि वार्डका गतिविधिहरू निस्तेज भए। हामीले कार्यपालिकाको निर्णयअनुसार वडाहरूलाई के अरे सरुवाको गतिविधि रोक्न भनेर चाहिँ निर्देशन गरेको थियो कार्यपालिकाको बैठकले र त्यो अनुसार नभएर वडा सचिवहरूको आइडी ब्लक गर्ने भएपछि किन ब्लक भयो भनेर खोज्ने क्रममा प्रशासनमा जाँदाखेरि सञ्जीव खड्का जुन प्रशासनको कर्मचारी हुन्छ उहाँले मैले गरेको हो भन्ने चाहिँ कुरा गर्नु, किन गर्नु भन्दा त्यो भनाभन चाहिँ त्यहाँबाट सुरु भयो। त्यसरी चाहिँ अब सुरु भयो भनौँ न, घटनाक्रम चाहिँ त्यहाँबाट विकास भयो। र किन चाहिँ अब उपमेयर अलि बढी एग्रेसिभ हुनुभयो भन्ने कुरालाई चाहिँ अहिले हेरिएको छ भने अब उहाँ अलिकति स्वभावले पनि सोझो मान्छे नै हुन्छ, त्यति धेरै टट्टाफट्टा पनि छैन, उहाँलाई त्यस्तो आउँदैन पनि होइन। उहाँ नरम अत्यन्त सरल स्वभावको मान्छे। उहाँले विभिन्न पटक आफ्नो कार्यालय गतिविधिमा दिएको निर्देशन पनि चाहिँ कर्मचारीले पालना नगरिदिने होइन, र अलिकति केही सूचनाहरू माग्ने, आलटाल गरिदिने, अनकन गरिदिने, यस्ता कुराहरू विभिन्न समय भइरहेका थिए। कर्मचारीले उपमेयरलाई खासै सहयोग गरेको देखिँदैन। ती अस्ति पनि कार्यपालिकाको बैठक डाक्यो, बैठक डाकेपछि कर्मचारीहरू कार्यपालिकाको बैठक गइदिएनन्। इभन चाहिँ त्यो कार्यालयको माइनर बुक पनि उपलब्ध गराएनन्। त्यहाँबाट भाग्ने काम, कर्मचारीहरू भाग्ने काम भयो। यी यस्ता उपमेयरलाई जुन कार्यवाहक अहिले मेयर पनि हुन्छ उहाँलाई सहयोग गर्ने किसिमको वातावरण कर्मचारीले नबनाएपछि उहाँ अलि एग्रेसिभ हुनुभएको जस्तो मलाई लाग्छ। त्यसैले माहौल तात्या हो।
विशेष गरी कर्मचारी सरुवा गर्ने विषयमा यहाँहरूले चाहिँ निर्णय गर्नुभएको थियो सरुवा नगर्ने भनेर।
हजुर।
सरुवा के कारणले गर्ने भनिएको थियो, के कारणले तपाईँहरूले रोक्न खोज्नु भएको हो?
सरुवा यस्तो हुन्छ, सरुवा गर्ने सामान्यतः नियम के हो भने साउन भदौ असोजमा सरुवा गरिनुपर्छ। त्यो पनि कार्यविधि बनाएर त्यस कार्यविधि अनुसार चाहिँ विभिन्न होइन नीति नियमलाई चाहिँ ख्याल गरेर गर्नुपर्ने हुन्छ। यो अहिले यतिखेर आएर कर्मचारी सरुवा गर्ने कुनै यो त्यो वातावरण त भनौँ न छेक छन्द काहीँ मिल्दैन क्या।
यो आफैले मनपरी गरेर चाहिँ अहिले यो नयाँ बजेटका नयाँ कार्यक्रमहरू लागू गर्नुपर्ने होइन, योजनाहरू सञ्चालन गर्नुपर्ने बेलामा चाहिँ कर्मचारी सरुवाको एउटा फन्डा ल्याइदिएर यो नयाँ योजनाहरू सम्झौतालाई चाहिँ ढिलाइ गर्ने, बजेट कार्यान्वयनमा चाहिँ ढिला गरिदिने एउटा प्रोपोगान्डा रचेको हो, त्यसकारण उब्जेको यो घटना हो।
अब हिजोको घटना हेर्दाखेरि सामाजिक सञ्जाल मार्फत हामीले सबैले हेऱ्यौँ, इटहरीवासी सबैले हेर्नुभयो होइन, त्यसलाई पनि त कुनै माध्यमबाट अथवा कुनैबाट गर्न सकिन्थ्यो, अलिक एग्रेसिभ भएर चाहिँ त्यो नराम्रो भयो कि भन्ने खालका कुराहरू पनि आएका छन्। यसलाई कसरी हेर्नु भएको छ? एग्रेसिभ नै हुनुपर्ने वातावरण त पक्कै थिएन होला।
होइन, यो हिजोको घटनालाई मात्रै हेर्नु हुँदैन हामीले। यो के हो भने विगत केही समयदेखि नै नगरको गतिविधि अत्यन्त एकपक्षीय ढङ्गले चलिरहेछ र त्यसमा पनि केही कर्मचारीहरू चाहिँ अलिक बढी नै चाहिँ भएर आफ्ना गतिविधि गरिराख्नु भएको छ। कम्तीमा कर्मचारीको मर्यादाभित्र रहेर गर्नुपर्ने गतिविधिहरू उहाँहरूले अलिकति ट्र्याकभन्दा बाहिर गएर, मैले बारम्बार भन्ने गर्छु, विधि पद्धति प्रक्रियाभन्दा अलिक बढी नै उहाँहरू गइराख्नु। जस्तो सञ्जीव खड्काकै केसमा पनि उहाँलाई एकपक्षीय ढङ्गले त्यहाँनिर प्रशासन प्रमुखको जिम्मेवारी दिएको छ। उहाँभन्दा सिनियर कर्मचारी त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई
खासमा पाउनुपर्ने कसले थियो उहाँभन्दा सिनियर?
होइन, प्रशासन, सामान्य प्रशासन महाशाखाको प्रमुख त दीपक पौडेल भन्नुहुन्छ होइन, उहाँ मार्फत गर्दा पनि त्यो प्रशासनको कामहरू उहाँ मार्फत गरिनुपर्ने, उहाँलाई बायसनेस गरे जस्तो देखिन्छ होइन, उहाँलाई अलिकति प्यारालाइसिस जस्तो बनाएको देखिन्छ, उहाँलाई जिम्मेवारी नदिएको जस्तो देखिन्छ। उहाँले पटक पटक हामीसँग कुरा मलाई त त्यस्तो ठुलो अधिकारै दिएको छैन भनेर भनिराख्नुहुन्छ। जो विधि पद्धति प्रक्रियामा त सोही महाशाखाको प्रमुख हुँदाहुँदै शाखा नै धेरै जान्ने भएर आफ्ना गतिविधि गर्नुपर्ने, कर्मचारीलाई दबाब दिनुपर्ने, थर्काउनु पर्ने, तर्साउनु पर्ने त होइन होइन। विभिन्न वडाको कर्मचारीलाई हामी पनि सुनिरहेछौँ, हाम्रा वडा भएका कर्मचारी किन जाँदैनस्, के हो तेरो यो भनेर चाहिँ गाली गरेको होइन, तेरो सरुवा गएनस् भने तेरो चाहिँ जागिर खुस्किन्छ भन्ने सम्मका कुराहरू बोलेका कुरा हामीले मोबाइलमा सुनिरहेछौँ। सुन्दा सुन्दै त हामीले त अब कसरी त्यो सहन सकिन्छ त होइन।
भनेको कर्मचारीलाई सरुवा गरेर त्यहाँका कर्मचारीले फेरि फोन गरेर पनि धम्क्याउने गर्छन्,
भएको छ।
तपाईँले
कम्तीमा मेयर आउन्जेल हामीले एउटा असहमति राखिसकेपछि मेयर आएर हामीसँग वार्ता नबसुन्जेल, हामीसँग छलफल नचलुन्जेल नचलाइदिँदा के बिग्रिन्थ्यो?
धम्काउने काम कसले गर्यो?
प्रशासनको प्रमुखले स्वयं भन्नुभएको छ मैले फोन गरे हो भनेर।
प्रशासन प्रमुख भनेको हाम्रो के अरे उसले
प्रशासन शाखा प्रमुख
सञ्जीव खड्काले फोन गरेर
भन्नु उहाँले आफै भन्नुभएको छ मसँग।
के भन्नुभएको छ?
मैले फोन गरे हो भन्नुभएको छ।
अब यो जुन हिजोको विवादलाई लिएर हेर्दाखेरि जसरी त्यो एउटा गतिविधि भएर अगाडि बढेको छ, यसले के सन्देश दिन्छ अथवा इटहरीवासीको कामहरूमा अथवा हरेक कुरामा यसले के सन्देश दिएला?
समग्रमा इटहरीको दैनिक गतिविधिमा त यसले त्यति असर नगर्ला होइन, तर यसले गर्ने असर चाहिँ के हो भने, यस किसिमको व्यवहारले गर्ने असर चाहिँ के हो भने इटहरीको दूरगामी विकासको निम्ति, दिगो विकासको निम्ति, राम्रो काम गर्ने वातावरण बनाउनको निम्ति चाहिँ यसले सहज वातावरण बनाउँदैन, यसले राम्रो गर्दैन होइन। यो चाहिँ कम्तीमा कर्मचारीले पनि प्रशासन मैत्री भएर अलि निष्पक्ष ढङ्गले आफ्ना गतिविधिलाई सम्पन्न गर्नुपर्छ र जनप्रतिनिधि हामीले पनि के भन्दाखेरि चाहिँ एउटा विधि पद्धतिमा रहेर त्यसलाई विधिमा नीति नियम बनाएर प्रशासन चलाउनेतिर लाग्नुपर्छ। यो झट्टै हिजो हेर्दाखेरि चाहिँ द्वन्द्वको अवस्था देखिए पनि, तर यो चाहिँ विगत केही समयदेखि केही कर्मचारी, सबै भन्दिनँ, धेरै सबै नगरपालिका कर्मचारी त्यस्तो भनेको होइन, केही कर्मचारी चाहिँ अलिक बढी नै एकपक्षीय भएर कामहरू गतिविधि गर्ने। म आफैले पनि कतिपय सूचना माग्दाखेरि सूचना पनि दिन आनकान गर्ने, लुकाउने होइन, यस्तो किसिमको कामहरू भएको छ कि त्यो के अरे त्यसले गर्दा पनि के भन्छ आक्रोश त बढ्छ नि त। उपमेयर यसैमा पनि यत्रो समय हेर्न हामीले त देखिरहेछौँ नि त, यो 2.5 वर्षमा कहिल्यै रिसाएको कहिल्यै गरेको मैले त कहिले पनि देखाएको थिइनँ। तर हिजो अचानक उहाँ रिसाउनु पर्ने कारण चाहिँ किन बन्यो भन्दाखेरि उहाँलाई पनि धेरै नटेरिदिने होइन, उहाँका कुरालाई केयरलेस गरिदिने, उहाँले मागेको कुरा सही टाइममा नदिने, यस्तो गरेपछि त द्वन्द्व त बढिहाल्छ नि होइन।
जुन सञ्जीव खड्का एकजना हुनुभयो, एकजना उहीँ प्रत्यक्ष रूपमै देखिनुभयो, अन्य इटहरी उपमहानगरपालिकाभित्र त्यस्ता कर्मचारी को को छन् भनिदिनुहोस् आज।
यस्तो त्यसरी हामीले कर्मचारीलाई तोकेरै भन्दा जसले गर्नुभएको छ त्यस्तो गर्नुहुन्न भन्ने हो।
अब अबदेखि नगर्नुहोस् पनि भन्ने हो होइन। यसले राम्रो परिणाम ल्याउँदैन। त्यसले गर्दा तपाईँहरूले कम्तीमा कर्मचारीले काम गर्दाखेरि चाहिँ आफ्ना गतिविधिहरूलाई अलि सही तरिकाले निष्पक्ष ढङ्गले आफ्ना गतिविधि गरिदिन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यस्तो खालको गतिविधि चाहिँ कता कता हाम्रो कार्यकारी प्रमुखको अभिव्यक्तिबाट पनि कहिलेकाहीँ चाहिँ आउँछ है। कहिलेकाहीँ चाहिँ उनीहरूले कुरा राख्दा अलिकति झन्किने रिसाउने पनि भएको छ। तपाईँ जे गर्नु लाग्छ त्यही गर्नुहोस् भन्ने जस्ता गैर जवाफहरू पनि दिने कार्यकारी प्रमुखले पनि प्रमुख प्रशासकीय प्रमुखले पनि गर्नुभएको छ।
अब हिजोकै घटनालाई अलिकति हेर्दाखेरि होइन, दुई पक्ष जुन सञ्जीव खड्का र उपमेयर सङ्गीता चौधरी, उहाँहरू दुईजनाकै एउटा द्वन्द्व जस्तो देखियो। उहाँले पनि अब निक्लेर गइहाल्नुहोस् भन्ने खालका कुराहरू गर्नुभयो होइन, त्यस पछाडि यहाँहरूले तालाबन्दी पनि गर्नुभयो। अब यो कसरी अगाडि बढ्छ? यो त एउटा भयावह द्वन्द्व जस्तो देखियो होइन, यसले त भोलि ठुलो रूप पनि लिन सक्ला नि त यही स्थितिले अगाडि बढ्यो भने। यसको अब समाधान के हुन्छ? यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन नि, यो अलिकति थोरै बुझ्नुपर्छ। यहाँनिर के हो भन्दाखेरि नि, यो कर्मचारी व्यक्तिसँग लक्षित होइन क्या, विधि पद्धति र कर्मचारीले गरिरहेको व्यवहारप्रतिको केही कमी कमजोरीले उत्पन्न भएको परिस्थिति हो। त्यसले गर्दाखेरि अब चाहिँ कम्तीमा त्यस्ता गतिविधि गर्दाखेरि संवेदनशील कुराहरूमा परामर्श लिएर होइन, कम्तीमा प्रशासनको मान्छेले मेयरसँग चाहिँ परामर्श लिएर अझ सम्भव भए यस्ता सरुवाको विषयमा त वडा अध्यक्षहरूसँग नि परामर्श लिएर गरेको भए त के बिग्रिन्थ्यो र होइन र? तर एक पक्ष ढङ्गले मनखुसी चाहिँ कसैलाई चलाएको छ, कसैलाई चलाएको, कोही कर्मचारी हामी आएदेखि एउटै उसमा बसिरहेको छ होइन, एउटै वार्डमा बसिरहेको छ, कोही चाहिँ अलिकति मन नपरेका अलिकति कुरा नमिल्ने कर्मचारीलाई चारतिर घुमाइदिरहेको छ, चलाइदिरहेको छ। यो किसिमको अव्यवस्थित किसिमको र यो भनौँ न सही ढङ्गले नगरेको सरुवा चाहिँ अत्यन्त यो भनौँ न खेदजनक छ। यसले राम्रो परिणाम ल्याउँदैन।
अब अलिकति मैले यहाँ थोरै जोडिहालेँ, नगर प्रमुख पनि कार्यालयमा हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालयमा हुनुहुन्न।
हजुर,
यही बिचमा सरुवा गरिनुले एउटा के चाहिँ त्यसमा भित्र पाकेको छ भनौँ न, यो भित्र चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो मेयर, कार्यकारी प्रमुख उहाँहरूले अत्यन्त कुरा लुकाएर गोप्य ढङ्गले यो सरुवाको काम गरिदिएर बिदा लिएर लाखापाखा लाग्नुभएको। यो चाहिँ कस्तो भने भोलि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ भनेर उहाँहरू सरुवा गरेर भाग्नुभएको जस्तो देखिन्छ।
भनेको यो भनेको नगर प्रमुख र प्रमुख प्रशासकीय भनेको प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखकै मिलेमत्तोमा अथवा उहाँहरूलाई भनेको बमोजिम यो कार्य भएको हो।
उहाँहरूको त डिजाइन नै हो नि, उहाँहरूले त्यही डिजाइन गरेर सरुवा गर्नुभयो। नभई कम्तीमा उपमेयरसँग परामर्श गरिन्छ होइन, वडा अध्यक्षहरूलाई पनि ल यसो कम्ती कार्यपालिका सदस्यहरू हामी हो नि त, कार्यपालिका सदस्यहरू ल यसो हुनु गर्ने तयारीमा छौँ, अब यसो गर्नुपर्छ भनेर सामान्य एउटा परामर्श त गरिन्छ नि। कि सरुवा गर्नै पर्थ्यो भने, गर्नु पर्थ्यो भने त साउन भदौ असोजमै गर्नु पर्थ्यो एउटा नियमित प्रक्रियामा। त्यो बेला त सबैतिर सरुवा गर्दाखेरि त्यस्तो अप्ठ्यारो पनि पर्दैन थियो। अहिले हेर्नु त विशेष परिस्थिति सिर्जना छ। यो वर्षको आर्थिक वर्षको चाहिँ 7 महिना बितिसक्यो होइन, नयाँ योजना सञ्चालन गर्न पाएको छैन, पुराना कर्म के अरे कामहरूको योजनाको भुक्तानीहरू राम्रोसँग भइरहेको छैन। यी सबै कुराहरू छन् कि जस्तो भुक्तानी गर्दा पनि एक पक्ष ढङ्गले चिट दिएको भएर भुक्तानी भइरहेको छ। मैले अस्ति पनि कार्यपालिकाको बैठकमा भनेको थिएँ कुरा, हेर्नुहोस् मेरो कार्यक्रम, मेरो वार्डका 1 लाख कार्यक्रमहरूको पनि पेमेन्ट एक वर्ष अगाडिदेखिका कार्यक्रम सकेका अहिलेसम्म पैसा प्राप्त गरेका छैनन्। अरू ठुलो कुरा त फरक कुरा हो होइन। अनि यो जथाभावी दिने के, मैले भनेअनुसार नै चाहिँ भनौँ कसैलाई चाहिँ चिटमा दिने, कसैलाई नदिने, अल्झाइदिने, छैन भनिदिने, यस्तो किसिमको वातावरण बनेपछि त राम्रो हुन्न नि त।
अब म यहाँ अलिकति एउटा कुरा जोड्न चाहन्छु। योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले यही प्रश्न यहाँलाई सोधेको थिएँ होइन, जुन अहिले हेर्दाखेरि इटहरी उपमहानगरपालिकाभित्रको जति पनि गतिविधिहरू अहिलेसम्म देखिएका छन्, यो चाहिँ मैले भनेको थिएँ पार्टीगत तरिकाले देखिएको हो कि जुन एउटा अहिलेको जुन राजनीतिक अवस्थामा पक्ष सत्ता पक्षलाई विपक्षले चाहिँ एउटा भन्ने जस्तो नगरपालिकाभित्र पनि त्यो खालको कुराहरू चाहिँ देखिन थालेको हो कि भन्ने यसले पनि अलिकति प्रश्न बनाउँछ होला होइन? त्यस्तो पनि देखिदियो।
होइन, अब यो त अलिअलि त देखिसक्यो, तर राजनीतिक द्वन्द्वभन्दा यो चाहिँ विधि पद्धतिको द्वन्द्व नै हो। मैले अस्ति पनि भनेको यही कुराहरू होइन। तपाईँलाई यस वर्षको भनौँ न सभा, नगरसभा गर्दै गर्दाखेरि हामीले 81-82 को बजेट निर्माण गर्दै गर्दा हामीले केही कुरामा असहमति राखेका थियौँ। त्यो असहमतिलाई सम्बोधन गर्नुको सट्टा पेलेर जाने प्रक्रियाद्वारा चाहिँ मेयरले एउटा वडा अध्यक्षलाई बजेट प्रस्तुत गर्न लाएर होइन, हामीलाई कन्भिन्स गरेर हामीसँग सहमतिमा गर्नुपर्ने कुरालाई बाइपास गरेर हामीलाई चाहिँ उहाँकै कुरा लाद्नको निम्ति, जबरजस्ती लाद्नको निम्ति उहाँले गर्नुभयो, एकपक्षीय तरिकाले जानुभयो। पछि हामीले इटहरीको राम्रो होस् होइन, इटहरीको विकास गर्नुपर्छ भनेर हामीले केही असहमति हुँदाहुँदै पनि 7 बुँदे सहमति गरेर बजेट पास गर्नेसम्म गऱ्यौँ। त्यसमा हामीले बढी बजेट राख्नुहुन्न भनेर बक्सामा केही चलाउन नमिल्ने पैसाहरू पनि राख्यौँ होइन। त्यो 7 बुँदेमा हामीले गरेको मापदण्डहरू पनि छन्, ती पनि पुरा नगरिकन उहाँ एकपक्षीय ढङ्गले निरन्तर आफ्ना गतिविधि सञ्चालन गरिराख्नु भएको थियो। उहाँले कहिले पनि त्यो 7 बुँदे सहमति अनुसार कार्यान्वयन गर्नेतिर चाहिँ अग्रसर हुनु भएन क्या। आफ्नो मनखुसी आफूले चाहिने गर्नुपर्ने खर्चतिर गरिहाल्ने, आफ्ना कामहरू गरिहाल्ने त्योतिर। तर वडाहरूलाई चाहिँ के गर्नु त अलिकति काम गर्न रोके जस्तो देखिन्छ। हेर्नु त 7 महिना बितिसक्दा पनि नयाँ बजेट कार्यान्वयनको लागि कार्य आदेश छैन हामीलाई। योजना सम्झौताको कम्प्युटरमा चाहिँ इन्ट्री लिँदैन। अब हामीले गर्ने के वडा अध्यक्षहरूले? अब वडा अध्यक्षलाई नै सक्ने किसिमको डिजाइन हो भने त हामीले पनि त अब यसको राजनीतिक प्रतिवाद गर्नुपर्ने दिन आउन सक्छ, हामीले विधि पद्धति खोज्नुपर्ने दिन आउन सक्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ सकेसम्म नयाँ योजनाहरू पनि सुचारू गरौँ। अब ढिलो भइसक्यो, अब कहिले कति समय छ हेर्नु त हामीसँग फागुन चैत वैशाख होइन, जेठमा त सक्नुपर्छ हामीले। यो 2-3 महिनामा त हामी कति काम गर्न सक्छौँ र? यस्तो किसिमले कामै गर्न नदिएको देखिएपछि त यो त कस्तो पनि भनौँ न भन्दा सामाजिक सञ्जालमा चाहिँ होइन एमालेको बहुमत छ, एमालेको जनप्रतिनिधि धेर हुन्छ, मलाई काम गर्न दिएनन् भन्नुहुन्छ।
अब यहाँ चाहिँ
हामी काम गर्न पाऊँ, बजेट सञ्चालन गर्न पाऊँ भनेर आउँछ, उहाँ रोकिराख्नु भएको छ।
अब हेर्दाखेरि यहाँ चाहिँ अब थोरै कार्यकाल बाँकी छ, लगभग 2.5 वर्ष प्लस भएर 3 वर्ष लाग्न आँटिसकेको छ होइन।
हजुर
अब 2 वर्ष भनौँ न, अब फुल्ली समय भनेको 2 वर्ष बाँकी छ, केही महिना यता बाँकी छ। अब अहिलेसम्म यहाँहरूको भनाइअनुसार एमालेका जनप्रतिनिधि जति पनि निर्वाचित भएर इटहरी महानगरपालिका अन्तर्गतका वडा उपमेयरमा हुनुहुन्छ, नगर प्रमुखले भनेका कुरामा हामीले साथ सहयोग गर्दै पनि आयौँ यो अवधिसम्म भन्नुभएको छ। अब केही हामीले पनि केही कुरा बुझ्यौँ, अब हामी अगाडि बढ्छौँ भन्दै हुनुहुन्छ यहाँहरू होइन। अब यहाँहरूले पनि बुझ्नुभयो, मेयरले पनि बुझ्नुभयो, अब त यहाँ जन्तु त सिर्जना होला जस्तो छ होइन।
होइन, यो हामीले बुझ्यौँ भन्ने कुरा के हो भने नि, हामीले बुझेको नबुझेको भनेको होइन। हामीले सुरुमा सहमति सहकार्यको अवधारणा अनुसार इटहरी बनाऊँ भन्ने उद्देश्य बोकेर हामी त्यहाँ आएको होइन। हामी निर्वाचित जनप्रतिनिधिले चाहिँ नगरकै विकासको निम्ति, आफ्ना वाडाका विकासका निम्ति गतिविधि गरिरहेको नै हो। यो समयसम्म हामीले मेयरले ल्याउनुभएका कुराहरू जति थियो त्यो कुरामा हामीले त्यसलाई द्वन्द्वको रूपमा नलिकन विकासको निम्ति सहकार्य गर्नुपर्छ भनेर केही आफ्ना चाहिँ रिजर्भेसन हुँदाहुँदै पनि हामीले सहयोग गऱ्यौँ। तर त्यसलाई चाहिँ उहाँले गलत फाइदा लिन खोज्नुभयो। अब उहाँ चाहिँ ट्र्याक बाहिर जान थाल्नुभयो क्या। त्यसले गर्दा यो ट्र्याक बाहिर जानु हुँदैन। सहमति र सहकार्य गर्ने भनेको त दुवै पक्ष बसेर छलफल गरेर एउटा निर्णयको तहमा पुगेर काम गर्ने हो नि त। आफ्नो पहिले आफ्नो तर्फबाट काम गरिहाल्ने अनि हामीलाई चाहिँ त्यसमा विवाद गरे जस्तो देखाइदिने होइन, अनि उहाँ चाहिँ हामीलाई पेलेको पेले लाने हिसाबले नपेलेको पेलेको प्रष्ट उदाहरण धेरै ठाउँ छ त।
अब
तपाईँले यो नगरले देखिरहेछ नि। नगरवासीलाई हामीले अब जानकारी दिनु पर्दैन र नगरवासीलाई हामीले यो कुरा सत्य तथ्य कुरा बताउनु पर्दैन र नगरवासीले पनि त हामीलाई नै जनप्रतिनिधि जिताएको थिए विकास निर्माणको निम्ति, काम गर्नको निम्ति, जनताको काम गर्नकै निम्ति पठाएको हो नि त। हामीलाई त मुख दर्शक बनेर बस्नको लागि, हेर्नको लागि त पठाएको होइन। त्यसले गर्दा अब हामी मुख दर्शक भएर चाहिँ हेर्दैनौँ, नराम्रा गतिविधिको भण्डाफोर गर्छौँ, विरोध गर्छौँ, तर राम्रा कामलाई हामी साथ र समर्थन गर्छौँ। समग्र इटहरीको विकास निर्माणको निम्ति चाहिँ हामी जहिले पनि तत्पर र तयार छौँ। जुनसुकै कुरामा पनि हामी लचकता अपनाउन सक्छौँ, तर चाहिँ जथाभावी विधि पद्धति प्रक्रिया नै मिचेर गरेको कामको त हामी सहेर हेर्न सक्दैनौँ। ठुलो ठुलो हेरेर त बस्न सकिँदैन, यसको त विरोध गर्नैपर्छ हामीले।
अध्यक्षज्यू, अब विशेष गरी हिजोकै केसमा अलिकति फर्क्यौँ होइन। हिजो जे कुरा भयो, जुन सञ्जीव खड्काले गर्नुभएको कामप्रति तपाईँहरूले जसरी प्रतिकार गर्नुभयो होइन, अब यो विषयलाई लिएर यहाँहरूले तालाबन्दी पनि गर्नुभएको छ। यो विषय कसरी अगाडि बढ्छ, जुन विषयको सुरुवात भएको थियो, जुन साइबर चाहिँ डाउन भएर जुन सर्भर चाहिँ डाउन भएर आइडी ब्लक गरियो, डिएक्टिभेट गरियो अनि कर्मचारी सरुवा गरियो भन्ने जुन यहाँहरूको कुरा छ, यही कुराले यो विवाद पनि उत्पन्न भएको छ।
आइडीलाई ब्लक गरेको,
यो विवादको सोलुसन कसरी हुन्छ र अबको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? नगरपालिकालाई बन्द गरेर त जनताको काम त त्यसै पनि धेरै प्रभावित हुन्छ हैन, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यो कसरी अगाडि बढ्ने हामीले भन्दा पनि अब अहिले यतिखेर नगर प्रमुख बाहिर हुनुहुन्छ। हामीले यो बेलामा कम्ती कर्मचारीहरूलाई अहिले नगर प्रमुख नआउन्जेल नछौँ न, नचलाउँ, आएपछि बसौँ, वार्ता गरौँला, छलफल गरौँला, एउटा सहमतिमा पुगिन्छ होइन, त्यो पनि छ नि त। त्यो हुँदा हुँदैको अवस्थामा जबरजस्ती गरिँदा चाहिँ त्यो अलिक सही हुँदैन होइन, राम्रो पनि होइन। त्यसले गर्दा अब मेयर आउनुहुन्छ होला, सायद आइतबार सोमबार कहिले आउनुहुन्छ होला, मैले त्यस्तै सूचना पनि प्राप्त गरेको थिएँ होइन। आउनु भए पश्चात अब उहाँले पनि त गर्ने गतिविधि के हो त? अब यसरी नै एकपक्षीय ढङ्गले त जानुहुन्न होला, उहाँ पक्कै पनि हामीसँग छलफल गर्नुहुन्छ होला, बस्नुहुन्छ होला, यी भएका गतिविधि गरेर बुझ्नुहुन्छ होला। त्यस पछाडि उहाँले कस्तो किसिमको निर्णय लिनुहुन्छ त्यस अनुसार हामी आफ्ना गतिविधि सम्पन्न गर्छौँ। एकहोरो हामीलाई पेल्ने, सामाजिक सञ्जालमा चाहिँ राम्रा राम्रा कुरा गर्ने होइन, तर अनि हामीलाई चाहिँ पेलेर लाने रणनीति हो भने चाहिँ अब हामी त्यो चाहिँ सहँदैनौँ। हामीलाई पनि जनताले जिताएरै पठाएको हो होइन, हामीलाई चाहिँ मेयरको पछि लाग्नु भनेर पठाएको पनि होइन। हामीलाई समग्र इटहरीको विकास निर्माणको निम्ति चाहिँ योजना, भिजन, मिसन सबै दिएर पठाएको जनताले। त्यसले गर्दाखेरि हामी पनि हाम्रा भिजन र मिसनहरू त्यहाँ लागू गर्न प्रयास गर्छौँ। त्यसमा अब सबै पक्षको स्वीकार्य हुने किसिमको वातावरण बन्छ, नभए त हामीले पनि गलत कामको त विरोध गर्नुपर्छ होला नि त।
भनेको अब मेयर साहब आउन्जेल नगरपालिका बन्दै रहन्छ?
होइन, बन्द भन्ने कुरो छैन। यो तालाबन्दी भयो भन्ने कुरा चाहिँ के हो भने नि, हामीले अर्को लगेर बाहिरको तालचा लाएको होइन, होइन। हामीले के हो भने कर्मचारीले काम गर्न सकेनन्, असक्षम भए जस्तो देखियो होइन, मनपरी गरे जस्तो देखियो। अब त्यो चाहिँ हुनुहुँदैन, एउटा विधि र पद्धतिमा गएर काम गर्नुपर्छ। त्यसैले अब यो तालचा लाएर कसैले हामीले गरेर लगेको होइन, उनीहरूले लाउनु भएको छ, उनीहरूकै निर्देशनमा त खुल्ने बेला त खुलिहाल्छ आवश्यक अनुसार त।
भनेको जस्तै अब आज शनिबार भयो होइन, भोलि आइतबार हुन्छ, भोलि आइतबार कार्यालय खुल्छ कि खुल्दैन?
शनिबार अहिलेको त कार्यवाहकै मेयर हो नि त, मेयर त होइन।
होइन, यहाँहरूलाई पनि केही सल्लाह भएको होला, केही
होइन, त्यो त अब हिजो त कस्तो नि ब्लक अनि छुट्टी हुने बेला थियो क्या, आफैमा पनि छुट्टी हुने बेला थियो।
जे भए पनि तपाईँहरूकै नेतृत्वमा ताला लगाइसकिए पछाडि त भोलिको डिसिजन के गर्ने भन्ने त भोलि कार्यालय खुल्ने सम्भावना के छ त?
त्यो त हामी गर्छौँ नि त। कार्यालय त कहाँ रोकेको छ र हामीले? हामीले कार्यालय सबै इटहरी नगरपालिका कार्यालय सबै बन्द गरे होइन।
होइन, जुन कार्यालय जुन कार्यकक्षा बन्द भएको छ,
प्रशासन त्यो भनौँ न, प्रशासन शाखाको प्रमुखको कोठामा मात्रै हामीले गरे हो। उहाँ चाहिँ काम गर्न योग्य खालको चाहिँ देखिनु भएन होइन, उहाँले गर्ने शैली राम्रो भएन, उहाँले गर्ने व्यवहार राम्रो भएन भनेर हामीले उहाँलाई चाहिँ अहिले अस्ति हामीले कार्यपालिकाको निर्णयले कारवाही पनि गरेका थियौँ, शाखाबाट चाहिँ हटाउने भनेर होइन, शाखाबाट चाहिँ अर्को शाखा सार्ने पनि हामीले निर्णय गरेका थियौँ है। त्यो चाहिँ निर्णय कार्यान्वयनको चरणमा पनि जानेवाला छ। अब त्यसले गर्दा अहिले नै केही सबै बन्द गरे डाङडुङ पारे भनेको होइन, हामीले मात्रै एउटा कोठाको त्यो प्रशासन चलाउने शाखा चाहिँ
मैले भन्न खोजेको त्यही कार्यकक्ष भोलि खुल्ने सम्भावना छैन त्यसो भए भन्न खोजेको।
अब भोलि हामी अब त्यही त भन्यो, अस्ति हिजो शुक्रबार हामी एकदम लास्ट आवरमा थियो, त्यहाँबाट छुट्टी भइगयो, सकिहाल्यो। अब आज शनिबार हो, अब भोलि बसेर हामी चाहिँ ती उनीहरूकै कक्षामा बस्छौँ, छलफल गर्छौँ। उनीहरूले पनि त बन्दकै बनाउनु त नगरलाई खोज्नुहुन्न नि त, उहाँले त निकास पनि दिनुहुन्छ नि त, निकाससहितको यो विरोध पनि हो नि त, हामी निकास पनि दिन्छौँ नि त, अड्काएर राख्दैनौँ। तर के हो भने वातावरण चाहिँ त्यही किसिमको बन्नु पर्यो। त्यसमा चाहिँ प्रमुख जिम्मेवारी भूमिका निर्वाह गर्ने नगर प्रमुख आउनुहुन्छ होला, कार्यकारी प्रमुख आउनु पर्यो, उहाँसँग बस्छौँ हामी, छलफल गर्छौँ किन त्यसो भयो। अब उहाँले सिधै हामीलाई के भन्नुहुन्छ भने प्रमुख प्रशासनिक अधिकृतले चाहिँ मैले कसैलाई आदेश पनि दिएको छैन, सञ्जीवसँग मेरो गफ पनि भएको छैन होइन, त्यो भनिराख्नु भएको छ। उता सञ्जीव चाहिँ कार्यकारीको आदेशले मैले गरेको, उहाँ भन्नुहोस् भनेर भन्नु चाहिँ भन्नुहुन्छ उहाँ।
भनेको
अनि उहाँ चाहिँ हामीलाई सिधै ठगिराख्नु भएको छ क्या ढाँट। हामीले त रेकर्ड गरेका छौँ नि त, कार्यकारी प्रमुखले गरेको बोलेको बोली पनि त्यहाँ रेकर्ड छ होइन, उहाँले भन्नुभएको कुरा रेकर्ड गरेका छौँ, त्यो लगेर सुनाइदिएका छौँ हामीले प्रशासन प्रमुखलाई। तैपनि उहाँ अब जिद्दी गर्न छोड्नुहुन्न। उहाँले नै भन्नुभएको मैले गरेको हो भनेर चाहिँ भनिराख्नुपर्छ। यदि प्रमुख प्रशासकले गरेको हो भने त भोलि त त्यसमा उहाँसँग बसेर हामी छलफल गर्छौँ नि त। त्यस पछाडि त प्रशासनको होइन प्रमुखकै कोठामा ताला लाग्न सक्छ नि, मनपरी गरेको हो भने त। मनपरी गर्न त मिलेन नि।
भनेको अबका दिनमा उहाँहरू आइसके पछाडि छलफल गरेर निष्कर्षमा पुगेर तपाईँहरू त्यो खालको कार्य चाहिँ काम भएको रहेछ भने प्रमुखकै कोठामा ताला लगाउनुहुन्छ?
जथाभावी गऱ्यो भने त रोक्नु परेन हामीले।
सम्भव छ?
किन नहुनु र? सम्भव देख्छौँ नि हामी। के बहुमतलाई चाहिँ स्वीकार्नु पर्दैन? बहुमतलाई बाइपास गरेर जाने त अब पहिले पहिले त मेयरले भन्नुहुन्थ्यो नि त बहुमतले गर्न दिएनन् भनेर, होइन? अब बहुमतलाई नै बाइपास गरेर चाहिँ गर्न जानुपर्ने हो भने त अब हामीले पनि त आफ्नो अस्तित्व त खोज्नुपर्छ होला कि खोज्नु पर्दैन र?
अब हिजोको घटनाले सञ्जीव खड्काले जुन उपमेयरको नेतृत्वमा आउनुभएका टिमले दुर्व्यवहार गर्ने प्रयास गर्नुभयो भन्नु पनि भएको छ, भिडियोमा पनि सुनिन्छ। तपाईँहरूले दुर्व्यवहार गर्नुभएको हो त?
कस्तो दुर्व्यवहार भनेको कस्तो?
उहाँले त्यही भन्नुभएको छ।
जो नगरको कार्यकारी प्रमुख, कार्यवाहक प्रमुखलाई चाहिँ ठाठाडै जवाफ लाउनु कर्मचारीको दुर्व्यवहार हुँदैन र? त्यो चाहिँ कर्मचारीले गरेको दुर्व्यवहार होइन र? कम्तीमा नगर कार्यवाहक नगर प्रमुखले भनेको कुरा त सिन्सियर सुनिदिनुपर्छ नि, होइन? उहाँले आफै ठुल्ठुलो कुरो गरेर त चर्काचर्की गर्नु त होइन, बहस गर्नु हुँदैन थियो। त्यहाँ सबै भिडियो क्लिप्स छैन, हेर्नु, सुरुमा भएको उत्पन्न भएको परिस्थिति त क्लिप छैन त्यहाँ, अलिक पछिको नै आयो। सुरुमा सौहार्दपूर्ण वातावरण भएको संवाद त छैन नि त। उहाँले भन्नुभएको किन यसो गर्नुभयो भन्ने कुरा त छैन। जब उपमेयर उठेर अलिकति तातिएपछिको मात्रै भिडियो छ, होइन? त्यसले के हो त भन्दाखेरि उहाँले कम्तीमा कर्मचारीले पनि कार्यवाहक नगर प्रमुखसँग गर्ने व्यवहार त्यो होइन, बरु दुर्व्यवहार चाहिँ एउटा महिला चौधरीको छोरी होइन, सोझो नजान्ने खालको चाहिँ उपमेयर भयो भनेर हेप्न खोजेको जस्तो चाहिँ देखिन्छ। यो कर्मचारीलाई काहीँ कतै दुर्व्यवहार त्यस्तो गरेको पनि होइन, काहीँ कुनै हातपात पनि गरेको छैन, होइन? मात्र के हो भने तपाईँ कोठाबाट निक्लिनुहोस् हामी ताला लाउँछौँ भने अब त्यो भन्न त हाम्रो अधिकार पनि रहन्छ होला नि त। त्यसलाई त दुर्व्यवहार भन्नु त मिल्दैन होला। उहाँलाई तपाईँलाई कार्यकक्षमै थुनिदिन्छु भनेको भए चाहिँ दुर्व्यवहार हुन्थ्यो, होइन, गलत हुन्थ्यो। तर तपाईँ बाहिर निक्लिनुहोस् म ताला लाउँछु भन्नु के दुर्व्यवहार हो र?
अब यसमा यसको अन्तिम काम भनेको अथवा यसको अन्तिम निर्णय भनेको इटहरी उपमहानगरपालिकाका मेयर र चाहिँ प्रमुख प्रशासकीय अधिकृत आए पछाडि डिसिजन हुन्छ।
होइन, यो के भने सरुवा गर उहाँहरू हिँडिदिनु भयो, होइन? अनि कोसँग संवाद गर्ने त भन्नु त अब त्यहाँ त हामीले गफ गर्ने ठाउँै रहेन नि त। अब त्योभन्दा तलको जो रहेको छ कर्मचारीको प्रमुख उसैलाई भन्ने हो। हामीले दीपक पौडेललाई प्रशासन महाशाखाको प्रमुखलाई पनि भन्यौँ, उहाँले पनि सबैतिरको वडाहरूमा अहिले केही नगर्नु भनेर चाहिँ भनिराख्नु भएको थियो। जस्तो जे छ त्यसैमा रहनु, पछि निर्णय गरौँला। कार्यकारी प्रमुख आइसक्यो भने चाहिँ हामीले कार्यपालिका निर्णय पनि उहाँलाई बुझायौँ। उहाँले प्रमुख प्रशासकलाई तोक्लाएर पठाउनु भएको छ, होइन, उहाँको कार्यालयमा पठाउनु भएको छ, आउनु भएको छैन। आएर उहाँले हेरेर गर्नुपर्ने डिसिजनहरूको चाहिँ एउटा सञ्जीवले आफै, सञ्जीव खड्का जुन प्रशासन प्रमुखले आफै गर्न थालेपछि चाहिँ उत्पन्न भएको परिस्थिति हो यो त। के अरे अब हामीले संवाद गर्नुपर्ने मान्छे भेटेको छैन, होइन? अनि त्यहाँ जो छ ऊ चाहिँ मैले गरेको फलानाको आदेशले भनेर चाहिँ भन्न थालेपछि त उहाँले नगर्दा के बिग्रिन्थ्यो? 2 दिन कार्यकारी प्रमुख प्रशासक आएपछि गर्दा चाहिँ के बिग्रिन्थ्यो? बसेर उहाँसँग हामीसँग राखेर छलफल गरेर गर्दा के बिग्रिन्थ्यो? उहाँले त हामीलाई बरु बोलाइदिएर, होइन, प्रमुख प्रशासकलाई बोलाएर लु सर यस्तो भयो, अप्ठ्यारो सिचुएसन हुन आँट्यो, तपाईँले चाहिँ आइदिनु पऱ्यो, भनिदिनु पऱ्यो भन्नुपर्ने हो नि त, बाँध्नुपर्ने त होइन नि त। उहाँले जनप्रतिनिधि चाहिँ कुनै भ्यालु छैन र, इज्जत छैन र? सो कर्मचारीले फेरि चर्का, म ती स्वयं छु नि त, मैले त राम्रैसँग उहाँलाई भनिरहेको थिएँ, उहाँले मलाई पनि हप्काउनु भयो, मलाई पनि हप्काउनु भएको भिडियो सायद होला त्यहाँ क्लिप्स होला, होइन? उहाँले मलाई पनि हप्काउनु, मैले त के भनिरहेको छु, तपाईँ विधि पद्धतिमा बसेर काम गरिराख्नु भएको छैन, कर्मचारीले यसो भनिरहेछन्, तपाईँ किन यसो हो भनेर मैले सोद्धाखेरि उहाँले मलाई पनि अलिकति झर्केरै जवाब दिनुभएको छ क्या। त्यो चाहिँ हामीप्रति गरेको दुर्व्यवहार होइन, हामी जनप्रतिनिधि वडा अध्यक्ष केही होइन त, कर्मचारी मात्रै सबै थोक पनि होइन, मेयर मात्रै सबै थोक पनि होइन। तर इटहरीको सारा कर्मचारीलाई भने होइन, इटहरी कर्मचारीको तपाईँहरू धेरै कर्मचारीसँग गएर बुझ्नुहोस्, सोध्नुहोस्, खोज्नुहोस्, होइन? त्यहाँनिर सञ्जीव खड्काले धेरैलाई अन्याय गरेको, त्यहाँनिर दबाब दिएको, त्रसित बनाएको प्रश्न देखिन्छ नि।
अहिले
मेरै वार्डको एउटा कर्मचारी, मेरै वार्डमा काम गरिरहेको एउटा कर्मचारी ललिता गौतम, उहाँलाई चाहिँ बिना कारण निकालिएको छ जागिरबाट। हेर्नुहोस्,
कसले निकाल्नु भयो उहाँले?
मैले त सञ्जीवले नै चिठी बनाएको हो, मेयरले निकाल्नु भएको भन्ने कुरो छ, कार्यकारीले सही गरेको छ छन् चाहिँ, तर स्पष्टीकरणको मौका दिने होइन, कारबाहीको एउटा प्रोसेस हुन्छ नि, केही नगरिकन स्वाटै निकालिदिएको छ। हेर्नुहोस् कर्मचारीलाई, त्यस किसिमको एउटा कर्मचारीलाई चाहिँ निकाल्ने अनि मानसिक यातना दिएर छोड्न बाध्य बनाउने, धेरै कर्मचारीले अहिले छोडेर नगरपालिका छोडेर गइसक्नु भएको छ, किनभने आफू अनुकूल काम नगरिदिएपछि त्यस किसिमको गतिविधि चाहिँ भएको छ कि।
अब हामी कार्यक्रमको अन्तिम घडीमा पनि आइसकेका छौँ अध्यक्षज्यू। अबको हिसाबमा जुन अघि यहाँले भन्नुभयो, जुन सोचेको भन्दा परिणाम अर्को निक्ल्यो भने कार्यकक्षामा प्रमुखै कार्यकक्षामा ताला लाउँछौँ पनि भनिसक्नु भएको छ। विगत केही समयदेखि नै यहाँहरू नगर प्रमुखप्रति पनि असन्तुष्ट अथवा उहाँको काम कारवाहीप्रति असन्तुष्ट जनाउँदै आउनु भएको छ, जुन जनताको पक्षमा काम भएन भन्दै आउनु भएको छ। अब यो सबै समग्र र हिजोको घटना लगायत अन्यलाई हेर्दै जाँदाखेरि अब यहाँहरू बढ्ने अगाडि बढ्ने बाटो चाहिँ ठ्याक्कै भनिदिनुहोस् न। अब
होइन, यस्तो छ क्या, हामी चाहिँ कस्तो अवस्थामा पुग्दैछौँ अहिले भने हामीले भनेका कुरा केही लागू नै नहुने होइन। अब तपाईँले भने जस्तै कार्यपालिका पनि हाम्रो चाहिँ झन्डै 2/3 बहुमत छ, नगरसभा पनि हाम्रै छ, जनतालाई देखिँदा जनताले देख्दा पनि त्यही छ, एमालेको बहुमत छ। अनि एमालेको बहुमत छ भने, हाम्रो बहुमत छ भने हामीले पनि त चाहेका कुराहरूलाई एड्रेस त गर्नुपर्छ होला नि त, एडजस्ट त गर्नुपर्छ होला नि त। के हामीले नगरलाई अहित हुने कुरा भनेका छौँ भने भनिदिनु पऱ्यो होइन। हामीले बजेट निर्माणकै क्रममा के भन्यो भने इटहरीले ठुलो आकारको बजेट धान्दैन है, इटहरी एकदम आर्थिक सङ्कटमा पुगिसकेको छ, त्यसले गर्दाखेरि ठुलो बजेट नबनाऊ भनेर हामीले पटक पटक आग्रह अनुरोध पनि गऱ्यौँ, बैठकहरूमा छलफल गऱ्यौँ, धेरै अडान पनि लियौँ हामीले। लास्ट आवरसम्म हामीले सभाको अन्तिम घडीसम्म पनि हामीले चाहिँ ठुलो आकारको बजेट इटहरीले धान्दैन, इटहरीमा आर्थिक सङ्कट लागिसक्यो भनेर भन्दा भन्दै मेयरले एक पक्ष ढङ्गले चाहिँ ठुलो बजेट ल्याएर जसरी नै पेलेरै जाने मान्छे बनाउनु भयो। त्यस्तै सँगसँगै विभिन्न गतिविधि हेर्नु, शिक्षाको कुरा गर्नु त 10 महिना 11 महिना भइसक्यो बैठक बस्दैन होइन। त्यो शिक्षामा गर्ने लगानी हाम्रो पनि त समान दायित्व हो नि त, हामी चाहँदैनौँ र हामी पनि चाहन्छौँ नि, तर शिक्षाको बैठक राखिँदैन। शिक्षक सरुवाहरू त्यो मेयरले तोक आदेशको भरमा तोक लाएर काम गरिराख्नु भएको छ, शिक्षा समितिबाट पास गर्नुपर्ने विशेष त गरिरहेको छैन। त्यस्तै अन्य विकास निर्माणका कामहरू पनि सघन सहकारीबाट सहरी विकासबाट आएको 25 करोडको रकम पनि मनपरी खर्च गरेको देखिन्छ। विभिन्न टेन्डरहरू लाउँदाखेरि होइन, जस्तो त्यसको प्रक्रियामा धेरै कुरा त्रुटि हुँदाहुँदै पनि गरेको देखिराखेको छ। अब यी सबै विधि पद्धति बिना चाहिँ काम गरिरहेको देख्दा देख्दै बहुमतले ठुलो ठुलो हेरेर त बस्दैन नि त। विधि र पद्धतिमा ल्याउनको निम्ति त आफ्नो गतिविधि त गर्नुपर्छ होला नि त। हामीले रोकिनौँ भने त जनताले के भन्छ भने बहुमत त तिमीहरूलाई दिएको थियौँ, किन रोकिनस् भन्दै भन्छन् भन्दैन जनताले। जनताले भन्ने त यही हो नि त। अहिले प्रशस्त बजारमा पनि सुनिरहेको छ, कर वृद्धिको विषय पनि त्यही भएको होइन र। यत्रो बहुमत एमाले किन रोकेर के हेरेर बस्यो एमाले हो। अब हामी व्यथितिको विरुद्धमा हेरेर चाहिँ बस्दैनौँ। नगरलाई थितिमा ल्याउने, विधिमा ल्याउने, त्योभन्दा बाहिर गयो भने हामी चुप लाएर बस्दैनौँ। त्यसलाई विधि र थितिमा ल्याउने के गर्नुपर्छ त्यही गर्छौँ।
हस् हुन्छ, हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो अन्तिममा त के भन्नु, तपाईँहरूलाई पनि मेरो कुरा चाहिँ अब इटहरी नगरवासी समक्ष चाहिँ राख्ने जुन एउटा अवसर दिनुभएको छ, यसको लागि धन्यवाद भन्न चाहन्छु। र यो जति पनि इटहरीको गतिविधि भइरहेको छ, यो अत्यन्त गलत बाटोमा गइरहेको छ। यसलाई ड्राइभ गर्ने, जुन ह्यान्डल गर्ने जिम्मेवारी प्राप्त मेयर नै हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, सँगसँगै सहचालककै रूपमा हामी पनि छौँ। यी सबै पक्षको एउटा सही सहमति र सहकार्यमा जाँदा अझै पनि केही भएको छैन, बनाउन सकिन्छ, गर्न सकिन्छ। तर एकपक्षीय ढङ्गले आफ्ना कुरा मात्रै लागू गर्छु, म मात्रै यहाँको चाहिँ राजा हो भन्ने सोच राखेर अब प्रमुखले आफ्ना गतिविधि गर्नुभयो भने त्यसले चाहिँ राम्रो परिणाम ल्याउँदैन होइन। होइन, अब सहमति सहकार्य छलफल गरेर सहकार्य गरेर जाँदाखेरि त यो ठुलो समस्या पनि भएको होइन। यस्ता सानातिना समस्या हुन्छन् नगर सञ्चालनको क्रममा, पक्कै पनि यो सुधार भएर जानेछ भन्ने आशा लिएको छु।
हस् हुन्छ, यहाँले व्यस्त समयका बावजुद पनि यो समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ जुन हाम्रा कुराहरू जनतासम्म राख्न दिनुभएको छ।
धन्यवाद।
हस् हुन्छ, नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिका 3 नम्बर वडाका वडा अध्यक्ष उमेश सुवेदी। आज हामीले उहाँसँग यिनै विषयमा आधारित रहेर कुराकानी गरेका छौँ, जुन केही समय अगाडिदेखि इटहरी उपमहानगरपालिका सञ्चालन गर्ने क्रममा विभिन्न समस्याहरू उत्पन्न हुँदै आएका छन्। विगतदेखि नै कहिले के विषयमा, कहिले के विषयमा यो चाहिँ जुन समस्या उत्पन्न हुँदै जाँदाखेरि पछिल्लो यस्तै खालका समस्याले आगामी दिनहरूमा चाहिँ इटहरी उपमहानगरपालिका कतातिर धकेलिँदैछ भन्ने एउटा चिन्ताको विषय पनि बनेको छ। कार्यक्रम विराट बहस हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता समीर दुलाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।